येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। म मती गर्थ्यौला। पक्कै पनि यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिकन सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु। आज हामी प्रकाश र दर्शनको विषयमा हेर्दैछौँ। अनि पवित्र धर्मशास्त्र बाइबलले हितोपदेश 29:18 भन्छ, जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। परमेश्वरले देख्दै गरेको इतिहासको पात्र हामी पनि बन्न सक्छौँ, तर त्यसको लागि हामीसँग दर्शन र प्रकाश चाहिन्छ। आज दर्शन र प्रकाश जहाँ छैन त्यहाँ चाहिँ मानिसहरू भाँडिन्छन् भनिकन बाइबलले बताउँछ। हामी कहाँ जाने, हामी कहाँ पुग्ने भन्ने हाम्रो गोल, हाम्रो दर्शन, हाम्रो भिजन हामीसँग भएन भने हामी अलपत्र पर्दछौँ। येशू बिना सयौँ नेपालीहरू आज पनि मरिरहेका छन्। येशू नेपाली दाजुभाइहरूको लागि रोइरहनु भएको छ। अनि हामीले साँच्चै येशू बिना मरिरहेका कैयौँ दाजुभाइहरूलाई बचाउनका लागि जुन दर्शन हामीले देख्नुपर्छ, अनि त्यो दर्शन चाहिँ पुरा गर्नलाई मण्डली निरन्तर सुसमाचारमा अगाडि बढिरहनुपर्छ। सुसमाचार चाहिँ आज येशू ख्रीष्टको हृदयको ढुकढुकी हो, जुन तपाईँ र मेरो मण्डलीले जुन अभिभार र जिम्मेवारी बोकिरहेका छौँ। तपाईँ र मलाई भरोसा गरेर परमेश्वरले त्यो जिम्मेवारी हामीलाई सुम्पिनु भएको छ। कतिचोटि हाम्रो मण्डलीहरूमा मिटिङ हुन्छ, हामी सङ्गति गर्छौँ, त्यो राम्रो छ, तर मिटिङभन्दा पनि प्रार्थना गर्ने कुरालाई हामी जोड दिउँ, दिने कुरालाई जोड दिउँ। किनकि हामीले हाम्रो गल्तीहरूबाट सिक्नुपर्छ, हामीले परमेश्वरलाई लेखा दिनुपर्छ। हाम्रो मण्डलीहरू, कति नेपाली मण्डलीहरू दिने कुराहरूमा चुक्छ है, खालि ल्याउ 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 मात्र चाहिँ मण्डलीले आफूले माग्ने कुराहरूमा होइन, आफ्नो आवश्यकताको कुराहरूमा, आफ्नो फाइदाको कुराहरू मात्र हेरिरहेको हुन्छ। माग्ने कुराहरूमा ल्याउ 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 मात्र सिक्दछ, तर हामीले अब दिने कुराहरूमा पनि जोड दिनुपर्छ। जबसम्म हाम्रो मण्डली आफैमा आत्मनिर्भर हुँदैन, तबसम्म हाम्रो मण्डलीले परमेश्वरको राज्यको लागि काम गर्न सक्दैन। तपाईँ र मेरो राष्ट्रलाई बचाउनको लागि मानिसहरू प्लेन चढेर आइसके, तर हामी पैदलै हिँडेर पुग्ने ठाउँमा पनि हामी पुगिरहेका छैनौँ, तर आँखा बन्द गरेर हामी बसिरहेका छौँ। आज मण्डलीले परमेश्वरको दर्शनलाई बुझ्न सकेन भने परमेश्वरले को इच्छा चाहिँ कोही पनि नाश नहोस् त्यो, तर सबैले अनन्त जीवन पाओस् भन्ने उहाँको इच्छा छ, जसको कारणले आफैले उहाँलाई अनि उहाँले आफैलाई हाम्रो निम्ति अनि त्यो क्रुसमा बलिदान चढाउनु भयो। त्यसकारण नयाँ तरिकाले हाम्रो कथाहरू लेख्नुपर्छ, सहकार्य र विचार गर्नुपर्छ। पैसासँग सहकार्य होइन, तर दर्शनसँग सहकार्य गर्नुपर्छ। सहकार्यको लागि पैसाभन्दा पनि भिजन महत्त्वपूर्ण हुन्छ। कतिचोटि हामी मानिसहरूसँग सहकार्य गर्नको लागि उसले मलाई केही सहायता गर्छ भने मात्र म उसँग सहकार्य गर्छु भन्ने हामीले बुझिरहेका हुन्छौँ। तर पैसासँग सहकार्य होइन, तर हाम्रो दर्शनसँग हामीले सहकार्य गर्नुपर्छ। जब दर्शन, जब भिजन, जब त्यहाँ प्रकाशको कुराहरू बलियो हुन्छ, पैसाहरू त सेकेन्डरी कुरा हो, त्यो आफै नै उपलब्ध हुन्छ। त्यहाँ दर्शन र भिजनको लागि मरिमेट्ने मानिसहरूको हृदयद्वारा परमेश्वरले अचम्म तरिकाले त्यहाँ अनि आर्थिक कुराहरू त जुटाउनु नै हुन्छ। त्यसले गर्दाखेरि हामी कतिचोटि आफ्नो दर्शनलाई पुरा गर्नलाई हामी फन्ड राइजिङको कुराहरू गर्छौँ, पैसाको कुराहरू हेर्छौँ, आर्थिक अवस्थाको कुराहरू छ छैन, पुरा यो भएपछि मात्र हामी गर्छौँ भन्छौँ। तर जब दर्शन र प्रकाश हामीसँग हुन्छ, जब भिजन हामीसँग हुन्छ, त्यो भिजनमा जानको लागि त्यो आर्थिक कुराहरू चाहिँ हामी आफै नै त्यसलाई हामीले जुटाउन सक्छौँ है। अनि त्यसले गर्दा कतिवटा मण्डलीहरूलाई मिलेर गरौँ भन्दै गर्दाखेरि अनि पैसाको कुराहरू आउँछ, तर हामी पैसासँग होइन भिजनसँग सहकार्य गर्छौँ। यो चाहिँ भिजन राम्रो छ, भिजन चाहिँ असल छ, भिजन चाहिँ परमेश्वरको महिमाको लागि अनि उहाँको राज्य विस्तारको लागि छ भने अनि सबैले आफ्नो हृदय खोल्दछन्, प्रभुले उनीहरूको हृदय तयार गरिदिनुहुन्छ। अनि त्यहाँ आर्थिक कुराहरू नै आउँछ, जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन छ भने जस्तै अनि त्यहाँ सबै कुराहरू उनीहरूले ल्याउँछन्। अनि त्यहाँ उनीहरूको लगानी हुन्छ, त्यसपछि माया पनि हुन्छ, अपनत्व हुन्छ, त्यसपछि निरन्तर अनि मिसनमा अगाडि बढ्ने कुराहरू हामी देख्दछौँ। अनि नेतृत्व आउँछ जान्छ, तर भिजन चाहिँ एउटै भएर जानुपर्छ। आज तपाईँ र मेरो मण्डलीको भिजन एउटै हुनुपर्छ। एउटा पास्टर आउँदा एउटा भिजन, अनि उसको कार्यकालपछि अर्को आउँदा अर्को भिजन होइन, तर एउटै भिजनलाई पक्रेर मण्डली निरन्तर अगाडि बढ्नुपर्छ। नेतृत्व त आउँछ जान्छ, तर भिजन एउटै भएर अगाडि बढ्नुपर्छ।
तब हामी एउटै यात्रा तय गरेर अगाडि बढिरहँदाखेरि अनि हामी एउटा डेस्टिनेसनमा, एउटा गन्तव्यमा हामी पुग्छौँ कि धेरै मानिसहरू रोइरहेका हजारौँ मानिसहरू, येशू बिना मरिरहेका हजारौँ मानिसहरूलाई अनि ख्रीष्ट चिनाउने त्यो हाम्रो दर्शन र भिजन, यो राष्ट्र जित्ने यो दर्शन र भिजन हाम्रो भयो भने अनि हामी निरन्तर अगाडि बढिरहन्छौँ। हामीले के गर्यौँ होइन, तर परमेश्वरले हाम्रो जीवनमा भएर के गर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ प्रिय। अनि आज परमेश्वरले तपाईँ र मेरो जीवनमा तपाईँ र मलाई बोलाउनुको एउटै उद्देश्य, तपाईँ र मलाई उहाँले बचाउनुको एउटै उद्देश्य चाहिँ अनि उहाँको साक्षी र गवाही हुनको लागि। साँच्चै प्रेरित 1:8 जब हामी हेर्छौँ, तिमीहरूले शक्ति पाइसकेपछि होइन, पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू सारा यरूशलेममा, यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भन्ने कुरा छ। त्यो भएर यो चेलाहरूलाई दिएको प्रतिज्ञा तपाईँ र मलाई पनि हो। परमेश्वरले बोलाउनु भयो, उहाँको एउटै उद्देश्य, एउटै भिजन चाहिँ उहाँको गवाही र साक्षी हुने, सबै क्षेत्रहरूमा, सबै ठाउँहरूमा अनि उहाँको गवाही र साक्षी हुने कुरा छ। अनि हामीले के गर्यौँ, मैले यति वर्ष सेवकाई गरेँ, यसो गरेँ, उसो गरेँ होइन, तर परमेश्वरले हाम्रो जीवनमा भएर के गर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यो कुराले चाहिँ फरक पार्दछ, त्यो कुराले चाहिँ नतिजालाई, साँच्चै त्यो रिजल्टलाई ल्याउँदछ। अनि त्यसले गर्दा कतिचोटि हामी असफल हुनु कारण, हाम्रो सेवकाई गतिशील नहुनु कारण, एउटै अवस्थामा सधैँभरि घुमिरहनु कारण चाहिँ हामी गर्न खोज्छौँ, हामी मेरो इच्छा, मेरो योजना, मेरो प्लानिङ हामी खोज्छौँ। तर आज परमेश्वरको योजना, परमेश्वरले हाम्रो जीवनमा के गर्न चाहनुहुन्छ, उहाँको हृदय के छ, उहाँले के चाहनुहुन्छ भन्ने कुरा मण्डलीले बुझ्यो भने मात्र अनि त्यसले चाहिँ प्रभाव पार्दछ। अनि त्यसले चाहिँ मण्डलीलाई अझै नै जिउँदो बनाउँदछ। अनि मण्डली चाहिँ अझै नै वृद्धि भएर जान्छ। अनि त्यो चाहिँ एकदमै संसारमा एउटा गवाही र साक्षी भएर स्थापित हुन्छ। हामी सबै मिसनरी हौँ। कतिचोटि म मिसनरी पास्टर भन्छ, कोहीले म के हुन्छ, तर परमेश्वरको दृष्टिमा हामी सबै मिसनरी हौँ। असल विश्वासी होइन, तर असल चेला बन्न हामीलाई उहाँले बोलाउनु भएको छ। महान आज्ञा छनौट होइन, तर गर्नै पर्ने कुरा हो। मलाई इच्छा लाग्यो गर्ने, मलाई इच्छा लागेन नगर्ने होइन। तर येशू ख्रीष्टले जब महान आज्ञा दिनुभयो कि जाऊ सारा संसारमा गएर सारा जातिलाई सुसमाचार प्रचार गर, होइन, पिता पुत्र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई जे जे कुरा सिकाएँ त्यो तिनीहरूलाई पनि सिकाऊ, हेर युगको अन्तसम्म सधैँ म तिमीहरूको साथमा छु भन्ने कुराहरू उहाँले गर्नुभएको छ। मत्ती 28:18-20 तपाईँहरू मैले हेर्दै गर्दा त्यो महान आज्ञा चाहिँ हामीले छनौटको कुरा होइन, त्यो तपाईँलाई गर्न मन लाग्यो गर्ने, गर्न मन लाग्यो नगर्ने भन्ने होइन, तर त्यो चाहिँ हामीले गर्नै पर्ने है, त्यो चाहिँ एकदमै मस्ट, एकदमै गर्नै पर्ने कुरा हो। त्यो चाहिँ एउटै सेवा अनि आत्मा बचाउने सेवा। हामीले चाहे पास्टरी सेवा गरौँ, चाहे प्रचार गरौँ, चाहे हामीले अरू कुन बाइबल शिक्षा गरौँ, जेसुकै सेवा गरे पनि हाम्रो सेवाको एउटै उद्देश्य चाहिँ आत्मा बचाउने नै हो। सुसमाचारका लागि चुप बस्न हामी सक्दैनौँ। हामी स्वर्गीय काम गर्दैछौँ। त्यसले गर्दाखेरि 100% मानिसहरू होइन सृजनशील र वरदान पाएका छन्, तर 10%ले मात्र आफ्नो वरदान चिन्छन् र प्रयोग गर्छन् भनेर एउटा तथ्याङ्कले बताउँछ। हामी स्वर्गीय काम गर्दैछौँ, हामी परमेश्वरको महिमाको काम गर्दैछौँ, र पनि धेरैजनाले आफ्नो वरदानलाई नचिनिकन है, आफ्नो वरदानलाई प्रयोगै गर्दैन, तर 10%ले मात्र प्रयोग गरेका छन्। प्रिय, आज तपाईँ र म त्यो 10%मा गनिनुपर्छ। हामीले आफ्नो वरदान र भिजन अनुसार परमेश्वरको महिमाको काम गर्नुपर्छ। उहाँले तपाईँलाई पर्खिरहनु भएको छ। अमेरिकाको युवाले अमेरिकाले यो गरोस् भनेर पर्खिने समय छैन, तर अमेरिकाको युवाहरूले चाहिँ अमेरिकाको लागि के गर्न सक्छु भनी बाहिर निस्कने समय हो भनेर जोन के नेभिले भनेका छन्। त्यसैले परमेश्वरको लागि महान काम गर्ने तपाईँ र म सेवकहरूले अनि परमेश्वरले हामीलाई के गर्नुभयो भन्ने होइन, तर परमेश्वरको लागि हामीले के गर्न सक्छौँ भन्ने अनि त्यो एउटा मनोबल बढाएर, त्यो एउटा दर्शन बोकेर तपाईँ र म हिँड्नुपर्छ। आज हजारौँ मानिसहरू मरिरहेका छन्। तपाईँ र मेरो नेपालमा पनि आज 84,000 गाउँहरूमध्ये 65,000 चान्चुनमा आज सुसमाचारै पुगेको छैन। धेरै मानिसहरूले येशूलाई चिन्नै पाएका छैनन्। ती मानिसहरूको बिचमा पुग्ने अब अरू होइन, तपाईँ र म नै हो। त्यसले गर्दा उहाँको भिजन सबै मानिसहरू बाँचुन्, हरेक भाषा, हरेक जाति, हरेक कुलको मानिसहरू बाँचुन् भन्ने उहाँको चाहना छ। त्यसकै लागि उहाँले आफ्नो एकमात्र पुत्रलाई संसारमा बलिदान हुन पठाउनु भयो। त्यसले गर्दा यो भिजनलाई मण्डलीले बुझेर आज मण्डलीहरूमा मण्डली भवनको चार पर्खालबाट बाहिर निस्केर सुसमाचारलाई जिउँदो बनाउँदै, प्रबल बनाउँदै, कष्ट र समस्याहरूसँग लड्दै, हरेक परिस्थितिसँग जुझ्दै, सामना गर्दै, परमेश्वरको महान आज्ञालाई पुरा गर्नको लागि दिलो ज्यान लागेर अनि नलागेसम्म हामी परमेश्वरको दर्शन र भिजनलाई हामी पुरा गर्न सक्दैनौँ मेरो प्रिय।